हेलो साथीहरू, भयो भयो।
भएन, नमस्कार गर्छ के अरे।
हेलो साथीहरू नमस्ते, स्वागत छ। नमस्कार गर्नु त फेरि होइन।
पहिले नै गरेको त भनौँ गर्के चारो किरकिर किराइछ ऊ।
ल हेलो साथीहरू नमस्ते। घाँटी बस्छ,
यहाँ हेरे किरा। म तिनचोटि नमस्ते गरिसकेँ।
रात पर्न लागिसक्यो क्या हो। ल हेलो साथीहरू नमस्ते, स्वागत छ गोमा।
म त गरेन नमस्ते। नमस्ते म गर्दा म नै यस्तै भयो।
गरेन त के गर्नु र?
ल यसमा
कति देखा क्या मेरो
अझ अझ यस्तै हो।
हेलो साथीहरू नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आज घाँटीमा
ए
घाउ लाग्यो मलाई।
बुवा लगाइसक्यो त। तैँले welcome गर्दा गरे।
यस्तै राख्दै गुहाल लाग्यो राख्दै बल्ल पो त भेट्छन् सबैले।
यो पनि राख्नु
क्या ब्याइदियो त्योहरू या लास्ट ब्याइदियो थियो यार यिनीहरू त।
यस्तो यस्तो राखेको त बल्ल हुन्छ क्या अन्त।
ल
सातचोटि welcome गर्छ त्यसले।
अघि नै एकैचोटि भएको हो हाँसो लगाएर
प्रधान ध्यापक अध्यक्ष सचिव
एकछिन नाकभित्र
पसिना आयो नाकबाट।
छिटो क्या अहिले निगुर भेट्दिनँ र।
ल ल भैँसीको राख। हेलो साथीहरू नमस्ते, स्वागत छ। अब म के गरौँ नि, यस्तै हुन्छ।
ए हुन्छ, यस्तै हुन्छ।
ल
नाकभित्र के पस्यो।
ल सन्दीप आएर आउने बेला भइसक्यो बरेङबाट।
घाम आयो बल्ल गोरो देखिन्छ कि।
ल हेलो साथीहरू नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ साथीहरू। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेका छौँ हामी तिन बहिनी साथीहरू। अनि आज चाहिँ हामी कति भर्खर 4 बज्न लाग्यो नि, अनि 4 बज्न लाग्यो।
बज्यो होला।
अनि भर्खरबाट भ्लग सुरु गरेका छौँ साथीहरू। बिहान चाहिँ त्यही के अरे अब घाँसहरू काट्ने यता त्यता गरेर भगर भयो साथीहरू, घाँस काट्ने अनि फेरि त्यस पछाडि खानासाना खायो, यता त्यता सरसफाइ गर्ने, अनि फेरि बाख्रा भैँसीहरूलाई पानी दिने, यता त्यता सुँगुरहरू हेर्दा हेर्दा यति बेला भयो साथीहरू। अनि अब चाहिँ हामी कहाँ हिँडेको छौँ त?
निगुरो टिप्न
निङ्गुरो टिप्न भनेर हिँडेका छौँ। यत्रो प्लास्टिक हिँडालेका छौँ साथीहरू, तिन बहिनी भएर। अब चाहिँ हामी के के गर्छौँ हजुरहरूले हेर्दै गर्नु होला साथीहरू। अनि अब यहीँबाट सुरु गरौँ है निङ्गुरो टिप्न।
कहाँ छ नि यहाँ लौरो खै, लौरो आमा लैगइन्थ्यो।
उहाँ हेर्न लौरो ल हेर हो र।
होइन
हामीले चाहिँ साथीहरू त्यहाँ लौरो आँसी हिँडालेको छौँ।
के यहाँ छ त निगुरो टिप
पर्खेको अहिले उहाँ पनि उहाँ छ लौरो र पर्खेन, त्यहाँबाट टिप्ने हो र।
त्यो टिप्छ के टिपौँ के जान्न।
घुमाउँदै त मिल्दैन, यहीँदेखि हो टिप्ने त।
सबभन्दा ठुलो
अनि
उहीँमै हाम्रो त साथीहरू घरैको आरैमा बाट निङ्गुरो टिप्न सुरुवात गरिसक्यौँ साथीहरू।
बहिनी लाँदै सात सात खै बहिनी।
ओ त्यहाँ कति ठुला दुईटा छ।
अनि यहाँ टिप्न सकिन्न क्या
अब त्यहाँ चाहिँ साइली बहिनी गएको छ टिप्न। जरामा त छैन होला नि।
सर्प
राम कति ठुला ठमक ठमक दुईवटा दुईटा कि तिन तल पनि छ।
तिनवटा तिनवटा चारवटा रहेछ सानो न सर्प नभए होला जस्तो भयो यार। आमाले यहीँ हो देखेको अघि।
कति राम्रो। अँ छिटो टिप। त्यही हो साथीहरू, हामी चाहिँ लौरो र आँसी हिँडालेको छौँ, किनकि खोलामा त सर्पहरू हुन्छ नि त, अनि डर हुन्छ, अनि लौरोले यसो पहिला फाड्ने, आँसीहरूले उस गर्ने, अनि त्यस पछाडि टिप्ने गर्छौँ। खै राम कति राम्रो साथीहरू। हामीले चाहिँ ए घरैको अगाडि भेट्टायौँ, घर त्यहीँ छ साथीहरू।
यहीँमा त झर्न मिल्दैन रहेछ।
अनि हिममै भेट्टायौँ।
शुभ भयो अब धेरै भेटिन्छ।
अनि यहाँ पनि छ उषा, यहाँ ए यहाँ पनि छ। अनि बहिनीले चाहिँ
आस्ते सानो बहिनी लगिस्।
यहाँ सुँगुरलाई घाँस काटेर हालिदिनु लगाएको छ। अनि यहाँ पनि छ, तलको छैन, ए तल छैन यहाँ। ल सुँगुरलाई घाँस हाल्दैछ उषा,
एक मुठी मात्र हाल्दा
हुन्छ कि अहिले काटेर हालिदिउँ
खै अहिले हालिदिएको। यहाँ चाहिँ बहिनीले घाँस काटेर हालिदिएको छ सुँगुरलाई।
अहिले हालिदियो हुन्छ कि।
उतैबाट ल्याइदिएर राम्रा नि त, उहाँ छ नि त।
गगले त्यो हाल्छ कि सुँगुरले ल्याइदिनु।
अनि यो चाहिँ साथीहरू मैले आमाको माला, आमाले माला त्यही झुन्नाएको रहेछन्, अनि लानु मन लागेर मैले यहाँ लगाएको साथीहरू। अनि एक्लै झ्याउ लाग्छ, तिन बहिनी भयो भने त रमाइलो हुन्छ।
पहिला पहिला हामी दिने
यहाँ छ।
खै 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 अँ त नि राम्रोसित हिँड है, सर्पहरू पनि हुन्छ।
पनि भेटिन्थ्यो। ए बहिनी झन् यसो पन्छा त पन्छा नै होइन।
पर लौरोले झप झप हान्न पर्छ भाइ।
यस्तै त कहाँ हिँड्न भयो त नि, रमझम यस्तो बाटो नि।
अनि
ल होइन,
ऊ चिसो रहेछ त यहाँ त।
त्यही हो साथीहरू, अब चाहिँ
कति भेटिन्थ्यो पहिला पहिला यहाँ उस रहेछ जार्जिङ छ कि यहाँ छ।
आलु र निङ्गुरो चर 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 भुट्ने पनि खत्रै मिठो हुन्छ नि होइन रेखा?
फेभरेट हो मेरो त आलु हो।
त्यहाँ छ र त्यो पिस। खै हाम्रो त भर्खरै खै घरै अगाडि यति भयो साथीहरू, त्यस पछाडि
एउटालाई दुईजना पुगिसक्यो, अहिले आलु पनि खाने
यहाँ नि छ यति।
खै ओ यहाँ त यो कुपिन्ता त नटिपम भयो है।
टिपाउँ कि
अलि पछि टिप्ने क्या, 2-3 दिन पछि।
ल कसले लग्देला फेरि। अनि साथीहरू हामीहरू फेरि धेरै टाढा पुग्न पर्दैन तरकारीको लागि, खासै
नप्छ खै हे त्यहाँ हो। ओ सानो छ, पछि अलिक ठुलो हुन्छ के थाहा अरू छ कि
आजकल कसै नै टिप्नै आउन्न त।
तरकारीको लागि त्यति दुःख छैन होइन हामीलाई हिममै। अब साथीहरू हिममा छ घर छ अनि हिममा खोला छ, अनि हामी चाहिँ यही अस्ति नै
उनीहरूको बरु धेरै छ होला।
हामीले उता होइन खोले साग टिपेको, कति राम्रो हर्सी नि हुन्न होला रेखा।
यस्तो यस्तो त भोकै दिने होला।
यस्तो यस्तो पात त किन्छ र।
ऊ त कुनामा हुन्थ्यो र।
त अन्त लौरोले गयो छैन भए त बाहिर निस्किन्छ।
यहाँ पानी आएन र
बल्ल पानी
क्रान्ति फेरि यहाँ सुते ह।
तेरो कुकुरले गयो।
ए क्रान्ति आइज आइज, अझ हेर्छ सुत्ते
क्रान्ति आऊ आउ निङ्गो टिप्न जाऊँ आऊ क्रान्ति आऊ ल।
ढोका नबोला।
मेरो पुग्ले
अरे होला
त माथि दनुस
झोला फेरि मैले धोयाएको, त्यही भएर मोबाइल हाल्ने झोला होइन। यहाँ त कौनल ठमक ठमक टिपिछ।
मैले भाजेको
ए
माथिको मैले भाजेको तलको भाजेको हुन्छ टिपिस अगाडि।
ओए अगाडि लौरोले हान्दै हिँडेँ अस्ति म आज यता चाहिँ सर्प हुँदैछु र
सुन सुन खाडी
हुन्छ छैन।
यहीँ हुँदो रहेछ
अलि पछि हुन्छ हिँड्यो बहिनी।
यहाँ त पुरै बनमराल ढाकेको के अरे अजाल फेरि।
अनि जो जला गर्न र
यस्तो छ साथीहरू, बहिनीले लौरोले हान्दै हिँडेको छ।
हो के नजाम।
नजाम हो र त्यति
कताबाट जाने त?
करेलाको मुन्टन टिपेर
यता त नजाम यार रेखा।
उहाँ चिन्छ होला नि, त्यहाँ छैन भने
यहाँ छैन।
होइन। यस्तो सुकाउँछ सत्त म अगाडि जान्छु
कता?
अगाडि।
ए नारो लाग्छु मैले
ओए कति अल्प त कति चिसो पानी। Oh my God.
ए फाँस गरेको उ गरेको रहेछ म त।
नारो
छैन तेरो नजाम यार, यता माथि जाने कि के गर्ने हो?
बाटो बाटो हिँड्दा नि निगोर भेटिन्छ र।
त्यही त। अनि वन छ त तेरो टाउको। ऊ त्यो नानी कति भेटिन्थ्यो नि उसा ऊ त बारीको उसमा।
छैन होला अहिले त त्यहाँ।
साथीहरू यस्तो यस्तो हिँडेको छौँ हामी फेरि
मान्छे होइन निगोर खोज्ने बेला
हो।
अब होइन निगोर खोज्ने बेला
बहिनी अगाडि फान्दै हिँडेको छ, निङ्गुरो भन्दा आरू भेट्दिला जस्तो।
अचम्म
सिस्नो छ है उषा, नजाम है यस्तोमा त भो, नजाम के उषा यस्तोमा त।
लड्किन्छ भाइ। ल के ल जा फर्क।
अरूले आइज त्यहाँ दुईटा त म टिप्न जान्छु। बहिनी दुइटा टिप्छ।
आत्तो
वान डेन्जर साह्रो पोले कि सापरो। Oh my God.
ए यस्तो चिप्लो होला यो होइन त यो त आरू
Oh my God. त्यो सानो हो, त्यो दुईवटा लिएर आइज तर मलाई सत्त म जान्छु लौरो
कति पाक्यो
कहाँ भोका आइज है।
हान्नु फसाउँछु सत्त। कस्तो
ओ यसले त यहाँ आरू चोरो आरू।
फेरि माथि माथि गयो तल लाइज
अनि तिन बहिनीलाई तिनवटा टिपेको
ठुलोले है मलाई त हेर्नु नि कस्तो बाटो चौध। हजुर ए ल बाजे
ए के गर्ने अरे?
यहाँ पानी हो, यहाँ खानु खानु आउनु पनि गाह्रो भयो बहिनी।
लड्किन्छ त्यहाँ।
त्यहाँ पानी उ गर्दै
यताबाट जानु
उयो गग्लुतीलाई निकाल्न
भाइ सात त दुई त
बहिनी हो त्यहाँ यताबाट ठुलो प्लास्टिकमा हाल्दैन।
यहाँ गग्लुतीलाई यस्तो बनाउनु पर्छ क्या। यहाँ भन्दा नि यहाँ चाहिँ कि यहाँ चाहिँ पानी उसले गर्छ।
यहाँ। छ्या हाम्रो भैँसी कति कराएको, ढुवा ढुवा करा। यति टिप्यो साथीहरू।
त्यहाँ खोल्नु पर्, उहाँ खोलेसी जान्छ कि पानी, उहाँ खोलेसी उहाँ पर खोलेसी ऊ त्यो गग्लुतीमा।
त्यहाँ पनि गराउन,
यहाँ त
पानी लगाउने कता हो र?
यहाँ धारामा ठुलो बना भने कि बाजेले।
त्यो त चाकमा मैला पर्यो यार पटलुङमा, अलि तल सार हो त्यसरी।
कति धेरै
निङ्गुरो खोज्न आएको केही छैन।
खेतमा गएको हो कि भनेर आइ गरेर त्यहाँको
कहाँ?
भैँसीलाई त
ए त्यहाँ भर्खरै घाँस हालिदिएको।
खेतमा गएको हो कि भनेको।
त्यहाँ पर भैँसी देख्छ अनि करान्छ, पर भैँसी देख्छ अनि करान्छ।
ए
भर्खरै घाँस हाल्दैन।
के को हो?
आलु खाखाम साथीहरू।
ए गएको छैन।
हाल यहाँ पानी बनाउनु लाखा बारीले। अन्त बारीको छेउमा खै निउॅंरो
ए अँ भाइ माथिदेखि रहेछ त।
बल्ल ठुलो भयो पानी।
बडा पानी सारिदिन्छ है।
जाने एकछिन बस्नु त सोमिया, सोमिया जाने एकछिन बस्ने
साँच्चै चाहिँ म उता निस्किन्छु।
सिस्नो सिस्नो हाम्रो सेन्फेरी छ क्या, म हिजो गएको थिएँ सेन्फेरी छ है सिस्नोको।
के हो?
गरी हेर्नु।
ठुलो आमालाई सिस्नो टिप्न लानु भएको, त्यो सिस्नो सुँगुर पाल्नु भएको र। यहाँ रहेछ निउॅंरो।
तिमीहरूले त के पो सिकेर
ओ यहाँ त निउॅंरो। ओ टिप
नपसेन आँसु भान्नुहुन्छ। ए यो त कस्तो टिप्ने हो र? आए बाबै
यहाँ नि त
टिप्न यहाँ लुट्यो त तल्ल गइन्छ। तपाईँ हातमा साट्छ मलाई।
हस्
ए माथि चाहिँ साथै तर कसो
लोटुन डुब्छ
भयो भयो।
ओ त्यता तान्छ
तल जान बारी समातिन्छ
हिँड्न जाम तन्के
छेउछेउ जाने छ पाता पाता हिँड्ने हो।
ल
प्लास्टिकमा।
प्लास्टिक ल।
आज नभेट खाइयो यार।
यो रुखमा त सोफा हुन्छ कि यो आगो त ल हातबाट धुनु मैले यता जान्छु मैले कस्तो धौवा।
भन्ने आँखमा उ गरिदिएको।
यता जाने हो माथितिर। खोला हाम्रो खोला हाम्रो भाले त यहाँ चाहिँ
के
भाले
हाम्रो हाले पहिला पहिला यस्तो घन्टे फुल साथीहरू यसरी कानमा लानुभयो कि नै हजुरहरूले? यसरी खस्यो छैन। हामी त निङ्गुरो खोज्दै खोज्दै यहाँसम्म आयो।
अहिले कति पोले कति पाइयो होइन हो।
आओ आओ
चोत्रो नि पाइयो र, ल चोत्रो नि पाइयो अब।
पुगे। कता जाने र? साथीहरू म हजुरहरूलाई एउटा कुरा पनि देखाउँछु। आरु पोखरा। यो आरु पोखरा चाहिँ मलाई खासै मन पर्दैन साथीहरू, मिठो लाग्दैन। ओ यहाँ रातै पाकेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
यस्तो पुरानो
मैले जुम गरेर देखाइदिएको छु।
के हुने छैन।
अनि हामी चाहिँ निङ्गुरो टिप्दै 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 यतासम्म आयौँ। बल्ल यति टिप्यौँ निङ्गुरो। खै देखा त बहिनी निङ्गुरो, निङ्गुरो देखा न। सरी, यति टिप्यौँ होइन। आँसु एउटा मात्र ल्याएको।
अघि दुईटा लिएर गालको नि
सन्दीपा त अझै आएनन् क्या। कहाँसम्म जाने र रेखा निङ्गुरो टिप्न? के पुग्न पुगेर त्यो कहाँ? ओए मौरीले टोक्ला छिटो। साथीहरू हामी चाहिँ यहाँ पल्लो खोलाबाट उपल्लो खोलामा आयौँ। अनि यहाँ पनि छ खोला। ए खोला भन्दा नि पानी कति चिसो आनन्द भयो साथीहरू। त्यही हो। रेखा यो पानी खान्छन् होइन? उनीहरू छैन निङ्गुरो
पानी त कहिले सुक्दैन, जति खरेर लाए नि
के अरे कसले साथ कहिले भेट्दैन, बल्ल यति भेट्टायौँ साथीहरू। निङ्गुरो खै त उषा
पानी परिराख्नु बल्ल फल्छ कि
छैन के भयो अब त। कता जाने
घर जाने
अब? यति आउँछ खै त देखा त कति भयो निकालौँ त।
एक थियो
हो हिक्किम भएन यार। त्यो त हाम्रो त घर अगाडि छैन, घर अगाडि यति टिप्यौँ साथीहरू, यतिको हो नि।
पुग्छ
ल ए सिमी सिमी निकाल्नु बिहानको छ सिमी। निङ्गुरो पनि सक्छ तिन चारवटा साथीहरू रहन्छ यता त सिमी। यो फेरि वाक्चे खन्ने होला होइन?
खट्न ला
यो वाक्चे कि पाक्चे खन्ने हो यो? ओ यहाँ खन्ने पाएको खै उषा?
नखाने होला, खै फोकेर हेर न।
ओ यहाँ ओइ सर्पले टोक्छ कि जस्तो लाग्छ ला त फोक। वाक्चे कि पाक्चे हो भने यही बात थाहा हुन्छ।
वाक्ची
वाक्चे साथीहरू, यस्तो चाहिँ वाक्चे हुन्छ नि त साथीहरू, पाक्चे चाहिँ अर्कै हुन्छ।
उता खाने भयो होला है।
पहिला पहिला हामीले कति खान्थ्यौँ है स्कुल जाने बेलामा। उयो खन्ना पनि छ र होइन, पाक्चे खन्ना पाक्ने बेला भएको छैन
उता छ छैन उहाँ सराद्यो है।
साथीहरू। अब चाहिँ हामी
होइन यसको उसको गाँटो हो त्यहाँ।
यति भेट्टायौँ निङ्गुरो। अब चाहिँ हामी छैन रहेछ निङ्गुरो चाहिँ, अब फेरि घरतिर लाग्यौँ होइन। अझ खास चाहिँ निङ्गुरो पलाउने बेला भएको छैन थियो नि त, साउन भदौतिर हो थियो क
कोदोतिर हुन्छ होइन र?
त्यतिर।
पहिला पहिला कति टिपेको
यही पनि साथीहरू त्यो घरै अगाडिको थियो खोलातिर त हामीले त्यो एउटा दुइटा भेट्टायौँ। बजार आएर नास्ता खाइसक्यौँ, कोक्या कोक्या गर्दै। अहिले चाहिँ कलम चाख्न पाइएन,
हामीले नास्ता खाने होइन र?
चाख्न पनि पाइएन, साथीहरूलाई देखाउन पनि पाइएन। कलम पुरै निक्लिरहेको थियो साथीहरू म आउने बेलामा त। मकैहरू फेरि यति अग्ला छ साथीहरू, अहिलेको मकै के अग्ला हो।
कोही कोही ठाउँ हक्लाएको मकै, कोही कोही ठाउँ फेरि उही मकै चाहिँ नहोला जस्तो के। यसो चैते मकै, अहिले चैते मकैको सिजन रहेछ, यति अक्ला अक्ला भएको छ। वैशाखे मकैको फेरि सिजन रहन्छ, पुरै पहेँलै भएको छ। मलाई त्यस्तै लाग्यो।
भोलि म यहाँ आन परेछ।
कहाँ?
यहाँ
यहाँ
घर एक धारा,
टिकटक बनाउनु।
यो फुलमा ए
एक घर एक धारा,
एक घर एक डाँडा, तर पानी बन्द है।
पानी बन्द।
5100 तिरेको अरे थक्कैमा।
अब नि त कति उसको पानी लिन, पानी तिर्न पर्छ नि त पैसा। अब त्यो फेरि के को तिर्नु होला लु बाबा।
साथीहरू हामी चाहिँ निउॅंरो टिपेर घर आइसक्यौँ। खासै टिपेनौँ, यति टिप्यौँ, त्यति भयो। अब भइहाल्छ आलु मिसाउने हो भने। बिहानको सिमीहरू पनि छ, अनि घाँस हालिदिनु पर्यो। यो भैँसी फेरि हाम्रो भैँसी फेरि कस्तो खालको छ नि यो भैँसी फेरि हान्लास् मलाई। के अरे पारी ऊ भयो भने कि साथीहरू, यो भैँसीहरू हिँडेछ भने जति घाँस हाल्दा पनि धुवाँ धुवाँ गराएर लौ यसो ल घाँसै हाल्दैन रहेछ के भन्ने पार्छ। ब्याइजेत गर्छ कि साथीहरू, ब्याइजेत। पानी हाल्दा चाहिँ गरेर साथीहरू डम्म परेछ भर्खर। साथीहरू हामी चाहिँ सिस्नो टिप्न लगाएको छौँ भर्खर चाहिँ। एकछिन गेम खेल्यौँ लुडो, अनि निउॅंरो चाहिँ यति भेट टाइम अघि। त्यही हो साथीहरू, आज यस्तै नै भयो। अनि भर्खर चाहिँ सुँगुर सिस्नो टिप्न लगाएको, एउटाले बोक्ने एउटाले टिप्ने भनेर दुई बहिनी आएको छौँ। बहिनी यता छ, अनि
हो यो सिस्नो टिपेरै सक्छु नि।
तल तलको टिप्न।
मान्छे अग्लो भयो नि।
अनि एक बहिनीले चाहिँ त्यही खानासाना बनाउने साथीहरू, अनि दुई बहिनीले चाहिँ सिस्नो टिप्ने भनेर चाहिँ हामी दुई बहिनी यता आयौँ। अनि रेखाले चाहिँ खानासाना बनाउँछ, अघि टिपेको निउॅंरो सुँगुरो बनाउने यता त्यता गर्छ साथीहरू। त्यही हो। यहाँ चाहिँ अघि हामीले पानी खोलेर यत्रो धारा बनायौँ। सानो भएको सुकेको थियो होइन। अब कता जाने त? बहिनीले चाहिँ यता सिस्नो टिपेको छ। यहाँ कस्तो चिसो शीतलो छ यो पानी। आज घाँस त बिहान काटेको थियौँ, त्यही भएर दिउँसो त काटिनँ। अनि
उहाँ ऊ त्यहाँ छ।
हाम्रो कोदोको झार अस्ति गोडेको रोप्ने भएको छ यहाँ त। अक्ला अक्ला गोडेको त झन् यति हलक्कै भएको छ। कति दिनमा सक्यौँ रे उसा हामीले यो बिहार सबै वहाँदेखि यहाँदेखि यहाँसम्म 3 दिनमा सक्यौँ।
तिन
यहाँ रहेछ कति राम्रो सिस्नो। बहिनीले चाहिँ यहाँ काट्न लगाएको छ, मैले चाहिँ डोको बोकेको छु। ऊ त्यहाँ छ त उषा, ऊ
सक्यो।
पहिला यति त थिएन होइन उषा, ऊ निउॅंरो अहिले पोलाने बेला भएको छैन कि साथीहरू, त्यही भएर।
अलि 10।
नत्र अघि त हामीले कति भेट तान्थ्यौँ। अहिले निउॅंरो खासै पोलाने बेला भएको छैन नि त, बल्ल असार लाग्यो होइन, आजै गते होइन उषा, बल्ल असार लाग्यो।
अझै।
अब साउन भदौ साउनतिरबाट एकदमै हुन्छ।
अनि त्यो उषा अब असारमा त उ चुरा लाने होइन र हरियो? पहिला पहिलाको हरियो चुरा लान्थे असारमा होइन र? असारमा होइन, ए साउनमा हरियो चुरा, भदौमा रातो चुरा होइन, त्यस्तै भन्थे पहिला पहिला। पहिला पहिला केटाकेटीमा खुब रहर लाग्थ्यो साथीहरू हरियो चुरा लगाउन, अचेल त मन लाग्दैन।
हरियो चुरा चाहिँ पहिला सानोमा त लगाइन्थ्यो कि, सानो सानोमा त रङ्ग लाग्थ्यो, अहिले त लगाइँदैन।
तर हाम्रो यहाँ बिउहरू पुरै उभा है, रोप्न हुन्ला।
खै खै
यतातिर चाहिँ मसिना छ, यतातिर चाहिँ लाम लामा बहिनी चाहिँ यहाँ यसरी चाउचाउको कागजले चाहिँ स्वामसाम सजिलो हुन्छ अरे साथीहरू। खै यता देखा त चिम्टाले चाहिँ ढिलो हुन्छ अरे।
चिन्ताले ढिलो हुन्छ र
यसरी घाँस काटे चाहिँ काटेको छ बहिनीले चाहिँ। अलिअलि भन भने नि मिसा हाँस नमिसाए नि हुन्छ पो भन भने त
चिसो मात्र हुन्न,
भयो। अब उते पनि छ। ए यसले पोल्दै अर्को कागजले त पोल्छ होला नि उषा,
अर्कोले त पोल्छ।
चाउचाउ कागजले चाहिँ पोल्दैन होला।
सुरुमा त मलाई थाहा थिएन रेखाले, पहिला पहिला त रेखाले कति सिस्नो टिप्छ अनि त्यसले गर्दा गयो।
चाउचाउ कागजले
सुरु सुरुमा त मलाई त डर लागेको थियो।
त्यसलाई चाहिँ कसले सिकायो होला आइडिया?
खै
ओ यहाँ चाहिँ उषा सिस्नो
यहाँ माथिदेखि नै टिपौँला, अहिले उतादेखि घुम्दै तल तलकै टिप्छु।
ल मलाई पोलाइदिएला चाहिँ फेरि। उ यहाँ खन्ने भनेको थियो आमाले साँच्चै, के अरे बन्दा सन्दा यताउता रोपौँला त्यहाँ खनिदियो भनेको थियो आमाले। ऊ त्यहाँ पहेँलो देखियो नि साथीहरू, त्यहाँ कहिले खनिदिने?
भोलि
भोलि खेतमा नगएपछि यही खनौँला, खेतमा गएपछि गइयो।
भोलि त खेतमा नजाने भनेको न र,
बाबालाई जाति भएपछि अब जोत्न जाने होला के अरे, सन्चो नभएपछि नजाने होला, यही खन्ने।
हिजोसम्म ठिकै छ।
बिहान घाँस काट्ने होला, दिउँसो खन्ने होला, कि के गर्ने हो भोलि चाहिँ थाहा होला।
खै खै अलि उता।
कता ऊ त्यहाँ छ है। त्यो सुँगुर के अरे सिस्नो खाएको सुँगुरको मासु मिठो हुन्छ अरे क्या अन्त उषा, चोपिलो। अब चाहिँ साथीहरू हाम्रो सुँगुर चाहिँ काट्ने बेला हुन हुन लाग्यो होला होइन। अब त्यही हो, नजिक भएको साथीहरू चाहिँ भुत्ता खान आउनु होला। भुतुवा भन्छ कि भुटुवा भन्छ अरे,
हामी भित्ता भन्छौँ, भित्ता।
भुत्वा भुटुवा जे खानु। ठुली आमाको बिउ त साथीहरू राम्रो छ है,
उति बाँकी ओके।
रातै आमाले त
अझ भत्ता नि रहेछ क्या साइड साइडमा त।
गाड्नु भएको क्या नङ्गरा, यत्र बिउ गोरेर सक्नु भएको है भगवान्।
यहाँ पनि
रेखाले माटै दराला जस्तो गरेर गोर्नुहुन्छ ठुली आमाले भन्थ्यो फेरि।
कपाली रोपेको थियो के
कहाँ कसले? ए हामी चाहिँ यहाँ आयौँ साथीहरू, अघि निउॅंरो खोजेको ठाउँतिर। पहिला पहिला हामी यो खोलै खोला निउॅंरो टिप्न हिँडिन्थ्यो है उषा। राम
उही माथि लामजालोसम्म पुग्थ्यो।
अहिले त झ्याम्मै उभा छ साथीहरू, वन भए। पहिला पहिला यो पुरै चालिन्थ्यो खोला, छ्याङ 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 हुन्थ्यो। अहिले त झुम्मै गक्लेटीले ढाकेको छ। त्यसको त माथि झम्मै बाहै उषा।
यसलाई म अब जरादेखि तोम्काइदिन्छु।
जरामा तम्काने हो भने फेरि अर्कोचोटि पोलान्छ। टुप्पा टुप्पा काट अनि जरैदेखि तम्काइदे। अनि फेरि खाना पकाउनु लाग्यो क्या। त्यस्तो गरेर अब त्यसलाई जरैदेखि तम्मकै पार पोल्ला है। त्यसरी अनि अर्कोचोटि भुर्र पोलान्छ। ल अब कता जाने?
मैले फेरि साथीहरू यो माला चाहिँ साथीहरू के गरेको होला त्यस्तो भन्नुभएर अचम्म मान्नुभयो होला।
खोलाको भन्दा
आमाको माला हो उषा, आमाको कसको र
आमाको हो, मैले मगर सुन्दर लाग्छ।
मगर ड्रेस राम्रो देखिन्छ होला नि यो माला। अनि त्यहीँ रहेछ। अनि घोसलक्क लगाएको थिएँ त्यसै, अनि म त लगाएकै लगाएकै भएछु साथीहरू।
खै खरा मम्मी
ल अब कतातिर जाने?
उहाँ छ कि
उहाँ टुप्पामा जाने होइन,
जाऊँ न यहाँ सिस्नु। म त भन भने काटिदिन्छु यो खोलाको खाना त्यसै पनि गर्दैन।
भोको भोको नकाट्ने भन भने त
खान्छ के बा उसले सुँगुरले
खाँदैन। हेर्न हेर्न त उषा साथीहरू, यहाँ निङ्गुरोको ऊ कोपिन्ता यहाँबाट ठुलो हुन्छ राम। यहाँ त एउटा दुईटा 3 4 5 7 8, हेर्न यहाँ कति ऊ तुसा पोला हावा उषा निङ्गुरोको
एक हप्तापछि खानु
पुरै गाँचे साथीहरू, यस्तरी पोलान्छ कि साथीहरू। ल आकाश करान लाग्यो, अब फेरि गराङ र गुडुङ गर्न लाग्यो।
जा पानी पर्छ क्या ठुलो।
कतातिर जाने अब? ओइ मलाई पोल त के खास त छोटो बनाएको त,
किन बनाएको एउटा खासको साथ मिलिरहनु पर्छ ठिक छ।
अघि खास त लामो बनाएको थिएँ, अनि अप्ठ्यारो भए जस्तो भयो, छोटो बनाएको त पोल त के कता यतातिर पनि हुन्छ र।
यता छ यता यता खैको रुखमा छेउछ
साथीहरू हामी त सिस्नो टिप्न यता यता कता कता घुम्यौँ र
कति धेरै राख्नु भएको
यत्रो राख्नु भएको यहाँ मात्रै राख्नु भएको अर्को ठाउँ नि होला नि
उयो के तलतिर झन् रोप्ने भयो त, हामी सँगसँगै राखेको हाम्रो भन्दा अलिक ठुलो भयो।
कहाँ हाम्रैमा। राम राम राम। ओ यहाँ त ऊ त खरीको जरामा झप्पै छ।
दुईको
यहाँ चाहिँ साथीहरू यस्तो राम्रो सिस्नो भेट्टायौँ। अनि बहिनीले चाहिँ यता काट्दैछ, हामी चाहिँ सिस्नो खोज्दै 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 कहाँ आइपुग्यौँ साथीहरू। अनि मैले हाम्रो चाहिँ यति भयो, देख्या कि देख्याएन साथीहरू, यति काट्यौँ। अब भेट्यो भने त यत्रोको बनाएर लगेपछि त अब थुप्रै दिनलाई दिनदिनै हिँड्न पर्दैन नि त होइन उषा। ओ यहाँ साथीहरू ऊ कुरिला हे त उषा कुरिला, तर एउटा मात्र के हो यसको छोप्रो कोदोको रोटी यति मिठो त हुन्थेन नि पहिला पहिला। भविष्य त उषा अलि जरैदेखि काट्छ ऊ गर्छ के अरे पाक्छ के अरे।
के तलैदेखि काट्दैन
अँ त्यस्तै गरेर कमुलो छ के होइन, ठुलो सुँगुर डन्ठै खान्छ। मलाई पोलाइदिएला चाहिँ यस्तो के साथीहरू कुरिला पहिला पहिला माथि घर बस्दा कि उषा हामी त्यो वनपाले थुलियामा थुलुवाको घरतिर के उतातिर खुब कुरिला पाइने, त्यतातिर हामी यति त जान्थेनौँ नि।
त्यसलाई खाना हाम्रो फेरि पाइन्छ है।
अँ त्यतातिर पनि पाइन्थ्यो, स्कुलबाट जाने बेलामा उस गर्ने। यसको त झोल पनि कति मिठो हुन्छ नि, अनि यो त स्वास्थ्यको लागि पनि एकदम राम्रो हो। यसको झोल पनि कस्तो मिठो तिखर हुन्छ।
एकचोटि दाना लिएर आएको थियो, हामीले पनि खाएको बनाएर।
कसलाई छ साथीहरू थाहा छ साथीहरू यो कुरिला? यो चाहिँ सानो यत्रो भयो तर यत्रो ठुल्ठुला ठुमक ठुमक ठोसा ठोसा पनि हुन्छ। त्यता पनि छ र
के यहाँ झन् टन्नै छ।
म यहाँ माथि हाने हो कताबाट आउनु त
उतादेखि घुम्छ
बाटो छ उता त। यहाँ पनि रहेछ रे उषा।
कसले माथिको टिपेन।
कताबाट आने यता त कत्रो खोला कि साथीहरू, वाङ एक्लै आउनु त पहिला पहिला त अब कहाँ कहाँ गइयो साथीहरू, आजभोलि त एक्लै हिँड्न त डर लागे जस्तो न के जस्तो हुन्छ। यहाँ त यस्तो ऊ छ उषा कुरिला सुरिला कता हातमा साँध्दै साँध्दै कता खसाले साथीहरू। म त पहिला पहिला त अब कति कहाँ कहाँ हिँड्यो साथीहरू, अहिले त एक्लै यति यता उता जान नि डर लाग्दै हुने क्या। कस्तो हावा चल्यो। म डोको यहाँ राख्छु भाइ, कस्तो उसमा ढाडमा पोलो खास त लामो गराउनु पर्यो, खास त छोटो बनाएको त।
कृष्णले यस्तो यस्तो पोलो काटेर अनि मैले चाहिँ डोको यहाँ राखेँ, यति बनाएँ। बहिनीले चाहिँ त्यहाँ काट्न लगाएको छ। कस्तो धार धार पोलो। अनि अहिले चाहिँ पुरै मकै हरियाली छ साथीहरू, जता हेर उतै हरियाली छ। अनि आकाश पनि गडाङ र गुडुङ गर्न लागेको छ। हामीले चाहिँ पहिला 5 क्लाससम्म चाहिँ मैले त्यहाँ पढेको, बहिनीले त तल स्कुल पढेछ नि होइन, ए एकैदेखि तल स्कुल पढ्यो बहिनीले त तल।
म त
हामी चाहिँ तल स्कुल चाहिँ 6 देखि गयौँ, 5 सम्म चाहिँ उहीँ देखेको छ नि साथीहरू, त्यही स्कुलमा पढ्यौँ।
म त एक
अनि यही खोला खोला दौडिन्थ्यो, यस्तै खोला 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 दौडिने। यो खोला त यति सारिन्थ्यो त्यो के अरे चुङ्गी खेल्ने, बनमरा खोज्न, माछा मार्ने भन्ने केटाकेटीमा उपद्रव अब के के हान्छ साथीहरू। हे भगवान्, केटाकेटीमा के भन्छ नि, केटाकेटीको बेला के के गरिदियो गरिदियो। अहिले चाहिँ सम्झिँदा हाँसो लाग्छ, हाँसो पनि लाग्छ, डर पनि लाग्छ। यो खोला खोला यति हिँड्यो यति गर, अहिले एक यो यही खोला हिँड्न डर लाग्छ साथीहरू, यस्तो छ। अनि चाहिँ यहाँ उ गरेछ, एक
यहाँ कसरी काट्ने हो र यताको
डोको चाहिँ हुन लाग्यो। नसके नकाट भयो कि यताबाट सक्छस् कि। हिजो अस्तिको कहिले काटेको नि यति छ क्या बासी होइन, भट्ट त नरोपेको रहेछ क्या,
सबैदेखि हेर
यहाँ पिनालो मात्रै रोपेको रहेछ क्या। यहाँ यस्तो छ्यास छ्यास हुन्छ साथीहरू गाभा। अनि यहाँ गाभा धेरै भए छ्यास छ्यासी भएको बेला खानाको वास्ता सोर हुन्न।
यहाँ आमा बस्छ, यहाँ घाँस काट्नु
बजारतिर कति खान मन लाग्छ। यहाँ यस्तो लपक्कै छ साथीहरू, यो गाभा र आलु लपक्क पकाउने साथीहरू यस्तो मिठो हुन्छ। अब हुन त सबैलाई मन नपर्न सक्छ, मलाई चाहिँ एकदम मनपर्छ साथीहरू यो गाभा र आलु चाहिँ। चाहिँ आउन टिप्दै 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 हिँडेको छौँ साथीहरू। अब कता घर जाने कि कता जाने हो
घर जाने 2 दिनलाई 3 दिनलाई त होला सबै हुन्न र।
होला नि।
कपाली खोले बरु सजिलो हुन्थ्यो, यति कपाली यति उस लगाएको
यहाँ त दाउरा नि छ है उषा हाम्रो त।
त्यो उस
यहाँ कहाँ
घाँस काटेको दाउरा
खरीको त्यो अस्ति काटेको
अस्ति काटेको होला, ए अलि अस्ति नै होला, अलि अस्ति नै
कोही तल हो। यो त अब कसरी काट्न सक्दैन होला।
सक्छन् काटे त
यस्तो छ साथीहरू बुता, डर लाग्ने खरीको बुता।
बाबाले सक्छन् होला नि।
सक्छन् बाबाले नसकेर अस्ति भुटेर पुसाइ
बाबाले उस गर्दा रक्सी नखाँदा मात्र नसक्ने, नत्र अरू बेला त काट्छ।
रसमा सक्छन्।
रक्सी नखाएको बेला सक्छन्, रक्सी खाएको बेला सक्दैन।
म त अस्ति भुटेर कसैलाई बोलाउन त नसकिरह होला भनेको।
अब यस्तै फेरि जिन्निन्छ हौ यो घाँस, माथि नै छ एउटा रुखको त्यस्तै हो। यहाँ छ माथि,
कहाँ? ए अँ त्यहाँ पनि रहेछ नि त।
माथि दुईटा, यहाँ दुईटा, यहाँ तलतिर अलि सानो छ, धेरै छ।
के अरे?
भट्ट खाने काइकिरा हुन्छ नि त कालो कालो, पहिला पोहोर आएको थियो के कति धेरै, अझ ऊ छर्छ क्या त्यसलाई मार्दा, अनि आमाले मारेको थिए कति धेरै।
अँ अँ अँ
अनि अस्ति मकै खाने बेला नि देखाएको थियो, अनि त्यतिखेर कुरा गरेको थियो त्यो काइकिराको, ठ्याक्कै तलतिरको बाजे आउनुभएको थियो।
अँ
त्यतिखेर यो काइकिरालाई मोन्टोमा बाँधेर उसले रसीले लतार्दै हिँडालेपछि सबै जान्छ भन्नुभयो क्या। कस्तो हाँसो लाग्यो मलाई त।
कसरी फेरि भन् त?
मोन्टोमा बाँधेर रसीले लतार्दै खोला खटाइदिनु पर्छ अरे क्या, अनि सबै हान्छ अरे त्यसको बच्चा।
अँ साँच्चै होला कि?
त्यही भन्दा थियो बज्यूहरूले नि, हो का साँच्ची हो भन्दा थियो आन्टीहरूले नि,
के आन्टी ऊ त्यहाँ छ है।
अर्कोको आन्टी
त्यही तैँले हिजो त्यो उसको के अरे झुसुल किराको कहानी भनिदियो होला क्या।
के बाजेले त्यही भन्नुभएको थियो।
पानी पर्न लाग्यो भाइ, जाम अब। कसले हो र त्यहाँ घाँस लगेर गएको? कसले आमाले बोरा सिस्नो डोका घाँस लगेर नि गइसके। यहाँ छ है उता हेर त, यहाँ पनि रहेछ सिस्नो ठमक ठमक। उषा यहाँ छ त सिस्नो, त्यहाँ फेरि बल खेल्न लाख ग्राउन्डमा। यहाँ रहेछ सिस्नो। अब चाहिँ हामी यति टिपेर जान्छौँ साथीहरू। एक डोको भएन र उषा,
अहिले भएन।
खाँदै खाऊँ कि होइन, पानी नआउनु लाग्यो। अब हामी चाहिँ जान्छौँ साथीहरू घरतिर। ओए मलाई पोलाइदिलास्, परैदेखि फालेछ र। रेखाले अझै चिया पकाएर खान्दिन क्या हो। भयो
अझ छ है
बिर्का बिर्का भयो भने साथीहरू गडाङ र गुडुङ गएर पानी आएर डरै लाग्ने गर्छ।
पानी आयो नि लाइन नगए हुन्छ क्या भयो त।
हामी चाहिँ हिँड्यौँ साथीहरू।
ओ my goodness, चेप्टे छ त अनि तात्तिछ धन्नै पोलेको मलाई के
यति भयो सिस्नो। कहाँ खै खै अन्त अनि सिस्नो टिप्ने प्लास्टिक नै चेपिएछ। हिँड ऊ आग सल्काउनु हुन्छ, आग सल्काउन सजिलो हुन्छ प्लास्टिकले साथीहरू गाउँघरमा त।
धन्नै पोलेको पानी पऱ्यो
के लगाएको र
केही नै झार
यस्तो भए यसको फुल कहाँ चोरी ल्याएको छ र यो फुल?
नागरिकता बनाउनु जाँदा यहाँ धनियाँ छ कि कस्तो टेकेको
कहाँ होइन त, नागरिकता बनाउन दुई ल्याएको होइन र। राति त्यसलाई फुल चोर्ने।
उता जा, त्यो चोरेको भन्दैन।
यहाँ चाहिँ हाम्रो काँडे धनियाँ छ साथीहरू।
कस्तो
साँझ पर्यो साथीहरू। अहिले 7 बज्ने बेलासम्म कति उज्यालो हुन्छ होइन। अनि हामी चाहिँ यहाँ सुँगुरको भाँडा झिक्न आएको, चाल्यो झिक्ने।
नत्र त यसले कस्तो गर्छ।
यसमा फेरि अघिको सिस्नो पकाइदिनु पर्यो नि त साथीहरू। यसलाई हो साथीहरू, अघि हामीले सिस्नो टिपेको चाहिँ यो सुँगुरलाई हो साथीहरू। अब चाहिँ त्यो सिस्नो उ गर्ने, सिस्नो हालेर पकाइदिने हो। अनि त्यस पछाडि हाम्रो त खानासाना पाकिसक्यो साथीहरू। अघि हामी सिस्नो टिप्न गयौँ दुई बहिनी, अनि एउटा बहिनीले फेरि यहीँ खाना पकाउने गरेर पाकिसक्यो। सिस्नो हालिदिने त्यसमा। छोटीतिर बाँकिसक्यो त। हाम्रो टिपेको सिस्नो यो हिजोको सिस्नो हालिदिएको पहिला।
ल के
यहाँ छ साथीहरू, यो चाहिँ कहिलेको?
यो त अस्ति धन अस्ति
ए साथीहरू यस्तै छ हाम्रो चाहिँ बाल्टी 250को बाल्टी रे, फुलबुट्टा भरेको। अलिक खाने खाने हाल्दै पानी पर्न लाग्थ्यो अघि चाहिँ, पर्न लाग्थ्यो होइन, परेको थियो साथीहरू। भर्खर चाहिँ छ्याङ्ग गरेर बिरो भएको छ फेरि।